आधी अधुरो बोल्छु, कहिले कहिले के कहिले के भइरहन्छ, यो सबै अन्डरस्ट्यान्ड गर्नु होला। म नसकी नसकी नै काम गरिरहेको छु हिजो आज, नसकी नसकी जस्तो उहाँले त क्यान्सर जस्तो डिसिजलाई जितेर आउनुभयो। म त पार्किन्सनबाट ग्रस्त छु, यो निको नहुने रोग हो। अब मलाई यो भएको त 18-19 वर्षै भइसक्यो, तर अलि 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 गरेर गाँच्दैछ। अब त्यही पनि आफूले जति सक्छ त्यति लडिरहेको छु म नि, सकि नसकी सकी नसकी। अस्ति पहाड भन्ने फिल्म पनि खेलेँ हाम्रो तुलसी घिमिरेजीको, 1.5 महिना त्यहाँ डाँडा काँडा चढेर अब हिँड्दाखेरि स्लो हुन्छ, त्यस कारण बैशाखी टेर गराउनु, बैशाखी टेर फिल्म खेलेँ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, नेपाली चलचित्र एवं हास्य जगतका लोकप्रिय कलाकार एवं गायक मदनकृष्ण श्रेष्ठ केही समय यताबाट बिरामी छन्। तर पनि उनी बिरामी छु भनेर घरमा बस्दैनन्। आफ्नो ज्यानले साथ नदिए पनि उनी विभिन्न समारोहमा पुगिरहन्छन्। दर्शकबिन, वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठ पछिल्लो समय पार्किन्सन जस्तो रोगबाट पीडित भएका छन्। यही रोगका कारण उनी राम्रो बोल्न पनि सक्दैनन्, राम्ररी हिँड्न पनि सक्दैनन्। कार्यक्रममा जाँदा उनलाई भर्याङ चढ्नदेखि हिन्डुल गर्न समेत सहयोगी चाहिने भएको छ। पार्किन्सन्स रोगकै कारण विभिन्न कार्यक्रममा पुगेर उनले मन्तव्य दिने कार्यलाई निरन्तरता दिए पनि उनको बोली स्पष्ट हुँदैन। बोल्दा जिब्रो लरबरिन्छ। आफूलाई पार्किन्सनले गर्दा बोल्न हिजो आज निकै गाह्रो हुन थालेको उनले बताएका छन्।
सङ्गीतमा हाम्रो किरणजीको म्युजिक एकदम राम्रो छ, सबै मोडल सबै प्रोग्राम राम्रो भएको छ। मलाई पार्किन्सनले गर्दा मलाई बोल्न एकदम गाह्रो छ हिजो आज,
हुन पनि बोल्दा उनको जिब्रो लरबरिन्छ, तैपनि उनी विभिन्न कार्यक्रममा पुग्छन्, जसो तसो बोल्छन्। दर्शकबिन, रमाइलो प्रसङ्ग के भने मदनकृष्णलाई गीत गाउन दियो भने उनी मजाले गीत गाउँछन्,
तर गीत गाउनु के गाउन सक्छु फेरि, किनभने फिल्म खेल्दाखेरि डायलग बोल्नु पनि सक्छु फेरि, माइकमा बोल्दाखेरि हुन्छ।
चलचित्रको संवाद पनि प्रष्ट बोल्छन्, तर कार्यक्रममा मन्तव्य दिँदा उनको बोली अड्कन्छ। आखिर किन यस्तो हुन्छ? यो बारेमा उनले एक समारोहमा बताएका छन्। उनलाई पार्किन्सन रोग सुरु भएको 18-19 वर्ष अघिबाटै हो। उनले सक्दो उपचार पनि गर्दै आएका छन्, तर पनि रोग निको भएको छैन। दैनिकी रोगले उनलाई च्यापिरहेको छ। आखिर किन यस्तो भइरहेको छ, सो विषयमा उनले निकै दुखद कुरा गरेका छन्। दर्शकबिन, सो विमोचन कार्यक्रममा उनले के भने, मदनकृष्णको अवस्था अहिले कस्तो छ, उनी किन रातभर काम गर्छन्, यसै विषयमा यो रिपोर्टमा उनको भनाई प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कुराकानीतर्फ नै।
मलाई पार्किन्सनले गर्दा मलाई बोल्न एकदम गाह्रो छ हिजो आज, तर गीत गाउनु के गाउन सक्छु फेरि, किनभने फिल्म खेल्दाखेरि डायलग बोल्नु पनि सक्छु फेरि, माइकमा बोल्दाखेरि हुन्छ, बुझ्यो कि बुझेन भन्ने फिर लाग्छ मलाई। त्यही पनि यहाँहरूको मायाले नबुझे पनि बुझेको जस्तो गरेर सुनिदिनुहुन्छ, त्यसको लागि यहाँसँग कृतज्ञ छु। यहाँहरूको माया सधैँ सधैँ पाइराखौँ। हिजो आज बोल्न पनि जान्दिनँ म, बोल्दाखेरि पुरा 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 बोल्न पनि सक्दिनँ, आधी अधुरो बोल्छु, कहिले कहिले के कहिले के भइरहन्छ, यो सबै अन्डरस्ट्यान्ड गर्नु होला। म नसकी नसकी नै काम गरिरहेको छु हिजो आज, नसकी नसकी जस्तो उहाँले त क्यान्सर जस्तो डिसिजलाई जितेर आउनुभयो। म त पार्किन्सनबाट ग्रस्त छु, यो निको नहुने रोग हो। अब मलाई यो भएको त 18-19 वर्षै भइसक्यो, तर अलि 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 गरेर गाँच्दैछ। अब त्यही पनि आफूले जति सक्छ त्यति लडिरहेको छु म नि, सकि नसकी सकी नसकी। अस्ति पहाड भन्ने फिल्म पनि खेलेँ हाम्रो तुलसी घिमिरेजीको, 1.5 महिना त्यहाँ डाँडा काँडा चढेर अब हिँड्दाखेरि स्लो हुन्छ, त्यस कारण बैशाखी टेर गराउनु, बैशाखी टेर फिल्म खेलेँ। फेरि अस्ति अरू परान भन्ने एउटा फिल्म दिपक आचार्य भएको, त्यहाँ खेलेँ धनकुटामा, धनकुटाभन्दा माथि हिलेभन्दा माथि सिरुवा भन्ने ठाउँ कहिले गएको थिएन म त।
रमाइलो रहेछ त्यहाँ सुटिङ गरेँ। फेरि गीतहरू रेकर्डिङ गर्दैछु, फिल्मको स्क्रिप्ट पनि ट्राई गर्दैछु, लेखेको छु एउटा। अब के भन्छ, अब जति सक्दो काम गर्ने हो जिन्दगी भनेको। जिन्दगी भनेको जति सक्दो शिथिल नबस्ने, आफूले शरीरले भ्याएसम्म शरीरलाई टाठो बनाउने, बलियो बनाउने, जतिसक्दो काम गर्ने, जतिसक्दो बाँच्ने, सक्रिय भएर बाँच्ने, सकेन भने अब के गर्ने अब यस्तै हो। अनि अर्को जन्ममा भेटौँला भन्ने सोचाने। त्यस्तै हो। यहाँ सबैको माया पाएर हौँ। गीतको टिमलाई फेरि चाहिँ धन्यवाद, अनिल साईलाई धन्यवाद। हाम्रो दुईजना गीत बनाइदिनु। जितेर गीत गाउँदै हिँडेको छ। अस्ति मसँग पनि गएको अस्ति भर्खर मैले लेखेको एउटा गीत लेखिरहेको थिएँ, उहाँलाई सुनाएको र म गाउँछु भने हुन्छ भने त्यो गाएँ। त्यो पनि अब केही समयपछि आउँछ होला। अनिल साईको म्युजिकमा, अनिल साई पनि राम्रो म्युजिक राखेको छ, फेरि उसको म्युजिकमा गाएको त्यो आउँछ। किन किन आज के भयो के भयो, सपनीमा तिमीसँग बिहे भयो भन्ने खालको। तिमी रुँदै थियौ म हाँस्दै थिएँ, विपनी लागेर साँच्चै मस्किरहेको थिएँ म भन्छ। अनि लेडिज भाइबाट चाहिँ मलाई पनि त्यही हो, तिमीलाई जे हो, तर सपनीमा अर्कैसँग बिहे भयो भन्ने। तिमी दुला हाँस्दै थियो, म रुँदै थिएँ, विपनी लागेर झस्किरहेको थिएँ म। त्यो चाहिँ त्यो अब भिजुलाइज गर्नुपर्छ, भिजुलाइज रेकर्ड पनि गरेर हुँदैन। भिजुलाइज गर्ने धेरै पैसा खर्च हुन्छ, स्पोन्सर गर्ने कोही छैन। देशमा बन्द व्यापार उद्योग सबै ठप्प छ। अब ब्याङ्कले अब अलिकति लुज गर्ने भनेको छ, अब अलि खुकुलो गरेपछि अलिकति बजार चल्ला कि भन्ने आशा छौँ। यो गीत अब दुईवटा गीत सुने होइन, दुईवटा गीतमा अब दुईवटा गीतको मजा आयो। बिहेको गीतमा बिहे हेरेको थियो लाग्यो, त्यो हामीलाई पनि झुलुक पारेको रहेछ, भोज बोलाएको थियो, गएको थियौँ, त्यो मजा लाग्यो। अर्को कुरा यो सोलुको मैचाङ भन्ने हेर्दाखेरि सुरुमै ढ्याप्प गुम्बा देखाएर मलाई गुम्बा देखाएको दिमागमा सबजना त्यहीबाट सुरु गरेको रहेछ। लोकेसनले मजा गयो। त्यसपछि हाम्रो सत्यकला बहिनी एकदमै एकदमै एक्टिभ, उहाँले मैले पहिलोचोटि सोल्टी होटलमा उहाँको एउटा कार्यक्रममा भव्य कार्यक्रम थियो, त्यो विदेशबाट थुप्रो मान्छेहरू आएको थिए, त्यसो इन्टरनेसनल प्रोग्राम आयोजना गर्नु रहेछ। त्यहाँ मलाई पनि बोलाउनु भएको थियो, म पनि गएँ। त्यहाँ एक्टिभ थियो। अनि फेरि भिजुलाइज पनि मोडल पनि हुनुभएको रहेछ। सत्यकला राईलाई धेरै धेरै बधाई छ, हाम्रो विशालजीलाई धेरै धेरै बधाई छ। उहाँले मोडलमा आउनुभएको मान्छे म्युजिक भिडियोमा पनि टाइम दिनुभयो, धन्यवाद।